मम्मीले भन्नुहुन्थ्यो कि म मरेर गएँ भने पनि मैले तेरो बिहा हेर्न पाउँदिनँ के अरे, ढुङ्गा ठटाउने होस्, रात दिन कुल्ली काम गर्ने होस्, बरु बिहा। मलाई याद आउँछ कि दुईवटा मात्र थियो हामीसँग होइन, चरेसको थाल, दुईवटा थाल दुईवटा कचौरा थियो। अनि भनेको याद आउँछ कि म मरिहालेछु भने तँ र ज्वाइँले खाए यो थालमा भन्नुभएको। त्यो दिनबाट मलाई त्यो थालमा भातै खानु मन लाग्दैन, त्यो कचौरा देखेपछि यस्तो रुन मन लाग्छ। त्यही भएर मैले सजाएर राखेको छु कि यतापट्टि सधैँ माया गर्ने हेरै, बाबुआमा नभएको टुहुरो हेर्नुपर्छ कस्तो के त्यो ठ्याक्कै सानोको पनि मम्मी हुनुहुन्न नि त होइन। उनीहरूको दुःखमा त म सधैँ थिएँ नि त, तर मलाई दुःख पर्दा चाहिँ कोही पनि भएनन् कि। तर मैले चाहन्थेँ भने नि मैले अर्को घर बनाउन सक्थेँ कि, म सक्छु कि होइन, किनकि मैले चाहन्थेँ भने मैले सक्थेँ कि। तर मैले त्यो घर बनाएँ भने मसँग यो मेमोरिजहरू हुँदैन नि त, मेरो मम्मी बाबासँग म हुर्केको म जन्मेको घर हुन्थेन नि त। हेलो हेलो साथीहरू, नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा होइन। अनि आज चाहिँ म एक्लै छु, सबैजनालाई थाहा छ साना चाहिँ काठमाडौँ जानुभएको छ भनेर। अनि एक्लै चाहिँ म के गरेर बस्नु भनेर चाहिँ भ्लग बनाउँछु, अनि एडिट सिडिट गर्दाखेरि टाइम पास हुन्छ भनेर चाहिँ आज चाहिँ मैले भ्लग बनाउनु लागेँ। अनि धेरैजनाले चाहिँ कता कताबाट हाल्नुभयो, अनि फर्निचरको आइटमहरू होइन, फर्निचरहरू अनि यो सबै सामानहरू चाहिँ को कता कताबाट किन्नुभयो भनेर धेरै मेसेजहरू आएको थियो। टिभीहरू पनि कति पर्यो के के भनेर आज चाहिँ म सबै खुलाएर यही भ्लगमा भनिदिन्छु, भ्लग लास्टसम्म हेर्नु होला है। अनि धेरैजनाले चाहिँ मलाई चाहिँ जानुहुन्छ कि बस्नुहुन्छ हजुर भन्ने पनि क्वेसन्सहरू आएको छ होइन। अब हामीसँग चाहिँ 15 डेज टाइम छ, let's see हेरौँ के हुन्छ त्यो टाइममा चाहिँ हामीले के डिसाइड गर्छौँ होइन। त्यसको कुरा चाहिँ भएको छैन अझै पनि, के गर्ने के गर्ने भन्ने दुईजनालाई एकदमै प्रब्लम भइरहेको छ। किनकि मेरो अहिले हेल्थमा पनि धेरै नै प्रब्लमहरू देखिएको छ नि त। अस्ति एमआरआई गरियो, यताउति चेकअप गर्दाखेरि होइन, सबैजनालाई सोध्नु पनि भएको थियो, प्रोल्याक्टिन हर्मोनहरू एकदमै बढिरहेको छ, अनि अब मेडिसिनहरू युज गर्नुपर्छ, त्यही माथि एन्जाइटीहरू देखिरहेको छ होइन। अब एकदमै त्यो एकदमै भित्रभित्र एकदम गाह्रो भइरहेको छ। मान्छेले बाहिर हेर्दा नि नाटक गर्छ, यस्तो एन्जाइटी डिप्रेसन नाटक गर्छ बाहिर हेर्दा भनेर भनिन्छ नि होइन। रियल हो कि यो कुरा चाहिँ होइन। रातभरि निन्दा लाग्दैन, स्याहाँ स्याहाँ हुन्छ, यत्तिकै ढुक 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 हुन्छ, पसिना आउँछ, सफोकेसन हुन्छ, एकदम झ्याल खोलेर बस्न मन लाग्छ। त्यस्तो भएको थियो कि मलाई बिच्चाको टाइममा। अनि नेपाल जाने भने पछाडि त्यो चाहिँ हटेको थियो कि, किनकि म चाहिँ एकदम डिस्टर्ब भएको थिएँ नि त होइन। मलाई चाहिँ सफोकेसन भएको थियो कि त्यहाँ। नेपाल आए पछाडि त हाय जिले अपनी जिन्दगी भनेर छोडिदियो जस्तो भएको कि, त्यो शरीरै त्यो दिमागमै त्यो एउटा एउटा बोझ नै हट्यो जस्तो भएको थियो कि। अनि यहाँ आए पछाडि झन् घर देखेपछि घरको काम यताउति गर्दा एक डेढ महिना लाग्यो होइन। त्यो गर्दा झन् स्ट्रेस एकदमै बढ्यो, अनि त्यो प्रोल्याक्टिन हर्मोन पनि एकदमै बढेछ। अनि अब जाने कि नजाने, जाने कि, अब अहिले फेरि अब बिचमा ठिक्क भएको थियो, अब फेरि जाने दिन आयो, अब फेरि अहिले जाने कि नजाने, जाने कि नजाने होइन, दिमाग हानिरहेको छ कि रात दिन होइन। अब लेट्स चाहिँ के हुन्छ, 15 डेज जति छ। अनि नेपाल आए पछाडि चाहिँ धेरैजनाको माया सपोर्ट पाएँ कि मैले होइन, यो सामानहरू हाल्दादेखिबाट नै होइन। कतिजनाले मेरो भिडियोहरू हेरेर नै मलाई मोटिभेट गर्नुभयो भने, कतिजनाले चाहिँ बाहिर हिँड्दा चिनेर दिदी यस्तो गर्नुभएको रहेछ भनेर कतिजनाले चाहिँ मलाई सजेसन्सहरू दिनुभयो होइन। अनि त्यो कुराले चाहिँ कस्तो खुसी लाग्छ, जस्तो चाहिँ आफ्नो देशमा बस्नुपर्ने रहेछ होइन, आफ्नै देशमा अनि केही गर्न सकिन्छ, तर साथ भन्ने कुरा चाहिँ चाहिँदो रहेछ भन्ने भयो। अनि फर्निचरको सामान अनि यो सबै कहाँ कहाँबाट भनेर भन्नुभएको थियो, मैले अस्ति पनि भ्लगमा हालेको थिएँ होइन। अनि फेरि पनि पर्सनल म्यासेजहरू गर्नुभएको थियो कि। अनि मैले चाहिँ यो फर्निचरको चाहिँ पोखरा सोफा सेन्टर गणतन्त्र चोक कि, त्यहाँ मालेपाटन गणतन्त्र चोकमा मलाई चाहिँ यो फर्निचरको चाहिँ सबै चाहिँ लट्टे दाई भन्ने हुनुहुन्छ, उहाँ दाइले चाहिँ मलाई सपोर्ट गर्नुभएको, हेल्प गर्नुभएको होइन। हरेक कुरामा सपोर्ट गर्ने, हेल्प गर्ने, यति यति सर्ट टाइममा हामी यति छिटो क्लोज भयौँ दाइसँग है। अनि दाइले गर्दा चाहिँ मलाई फर्निचरमा चाहिँ एकदमै सहज भयो होइन। अनि यो पर्दाहरू यताउतिहरू चाहिँ मैले चाहिँ पहिला नै लिएको थिएँ, न्यु रोडको समथिङ के हो दोकान है, मैले बिर्सिएँ होइन। अनि वालपेपरहरू चाहिँ पोखरा वालपेपर भयो होइन। अनि हामीले यहाँ गिफ्ट पनि पाएको छौँ, उता सेभेन हर्स पनि गिफ्ट पाएको छौँ होइन। अनि किचनको सामानहरू लिँदा अनि हरेक कुरामा चाहिँ एउटा एउटा गिफ्ट पाएँ कि मैले उहाँहरूबाट नै होइन। त्यो भनेको उहाँहरूले माया गरेर दिनुभएको नि त मलाई होइन। अनि त्यो चाहिँ एप्रिसिएट गर्नुपर्छ भनेर चाहिँ मैले लिएँ होइन।
धेरैजनाको माया पाइयो। तर एउटा कुरा के फिल गर्यो भन्दा मैले जो व्यक्तिबाट होइन, जो व्यक्तिबाट चाहिँ मैले एकदमै धेरै माया पाउँछु, जुन अब उहाँ हुँदाखेरि ल हुन्छ हुन्छ आइज यताउति भनेर भन्ने मान्छेहरूको चाहिँ सपोर्ट चाहिँ मैले पाइनँ होइन। म अब यत्रो दिनसम्म भ्लगहरू हाल्थेँ, भिडियोहरू हाल्थेँ, मेरो दुःखहरू त देखिन्थ्यो नि त होइन। ए तँलाई गाह्रो भयो होला, हामी हेल्प गर्न आउँछु, म एउटा आए पनि नआए नि एउटा कहाँ हो त्यस्तो के भएको भयो सम्झी है मलाई भने पनि त्यो ठुलो हुन्थ्यो नि त मेरो लागि होइन। अनि त्यो कुराहरूले चाहिँ मैले चाहिँ फिल गरेको आफ्नो कुरा है, मलाई चाहिँ म आफूले फिल गरेको कुराहरू। अनि चाहे यो राम्रो होस् वा नराम्रो होस्, मैले भन्नु ठिक थियो या बेठिक थियो होइन, मलाई चाहिँ मैले सोच्थेँ कि मैले चाहिँ एकदमै धेरै साथीहरू कमाएको छु, मसँग एकदमै धेरै मेरो साथीहरू छन्, मेरो दुःख सुखमा चाहिँ मलाई साथ दिन्छन् भन्ने सोचेको थिएँ। तर चाहिँ त्यो कुरा चाहिँ मैले गरेको विश्वासमा चाहिँ मलाई अहिले लाज लागिरहेको छ होइन। किनकि म आएर यत्रो दुःख गरेँ, यत्रो दुःख झेलेँ होइन, उनीहरूको दुःखमा म थिएँ, तर जब मलाई दुःख पर्यो मेरो दुःखमा कोही पनि भएनन् कि। अनि म आएँ यत्रो दुःख गरेँ, दुःख त हो नि यो होइन त, कति दुःख पाए मान्छेहरू नेपाल आएपछि घुम्ने रमाउने कहाँ कहाँ जाने ट्रेकिङ यताउति कति सोच थियो नि त, हाम्रो पनि सोच थियो होइन। तर नि सानाले आफू आफ्नो इच्छा मारिएर भए पनि मसँग चाहिँ एक दिन पनि मलाई छोड्नु भएन कि, चाहे हामीसँग यहाँ कोठा खाली गरे पछाडि हामी म्याटमै भए पनि, हामी एक रात भए पनि म्याटमा सुत्यौँ भने उस्तै थिए भने म यहाँ निन्द्रा लाग्दैन म सुत्दिनँ भन्न पनि त सक्थेँ नि त। अनि मेरो साथीहरूले त्यस्तो देखे, सबै देखे, तँलाई के तँलाई गाह्रो भएको भए भने हामी आउँछु हामी छौँ भनेर एउटा पनि भनेनन् कि। मेरो साथीहरू नभएको होइन, धेरै छन् होइन, तर मलाई हरेक कुरामा तिनीहरूले साथ पनि दिएका छन्, दिएको छैन भनेर भन्दिनँ, दिएको छन् होइन। तर यो टाइममा चाहिँ म एक्लो भएँ कि। अब सधैँभरि साथै दिएर त मात्र त हुँदैन, तर एउटा बोलीले मात्र भए पनि त गर्न सकिन्छ नि त होइन। उनीहरूको दुःखमा त म सधैँ थिएँ नि त, तर मलाई दुःख पर्दा चाहिँ कोही पनि भएनन् कि। तर यो साथ भन्ने चिज चाहिँ साथीबाट चाहिँ नपाइँदो रहेछ भन्ने मलाई यो टाइममा फिल भएको होइन। अरू अरू टाइममा साथ दिए होलान्, तर यो टाइममा चाहिँ म एक्लो नै भएँ कि। अनि यो कुराले चाहिँ मलाई अहिले म हेर्नु न कोहीसँग जाने रमाउने खाने हिँड्ने म केही पनि गर्दिनँ नि, मलाई त्यो भित्रैबाट त्यो आएकै छैन नि त। अनि अहिले चाहिँ म सबै कुरा, अहिले चाहिँ सबै कुरा छ नि त। अनि कहाँ हो के हो यहाँ जाम त्यहाँ जाम रे कि। अनि अहिले आएर चाहिँ कि अब यो कुरा भनिराख्दा मैले राइट भने कि रङ भने I don't know होइन, तर पनि मलाई लागेको कुरा चाहिँ भनेको हो कि हजुरहरूलाई होइन। तर यो साथ भन्ने चिज चाहिँ झ्याप्प चाहिँ पाइँदैन रहेछ र कसैले दिइहाल्यो भने पनि त्यो साथको चाहिँ एकदम भ्याल्यु गर्नुपर्ने रहेछ भन्ने भयो कि। अनि यहाँ आए पछाडि अब कति फ्रस्ट्रेट भएँ म, कति पागल। अब हजुरले त्यो घर देख्दै हो कस्तो बनाइदिएको त्यो घर यताउति भनेर भन्नुहुन्छ नि त होइन। त्यो देख्नेलाई त त्यस्तो हुन्छ होइन, झन् मैले आफ्नै हातले होइन कोही मिस्त्री नखोजिकन केही भत्कियो भने टाल टुल आफ्नै हातले गर्थेँ, कहिल्यै एउटा मिस्त्री हायर गर्दिनँ। ढोकाहरू च्यानल गेट के अरे यो चुकुलहरू सब म आफै गर्छु कि, मैले कहिल्यै मान्छे हायर गर्दिनँ कि होइन। इलेक्ट्रोनिक सामान त म गर्दिनँ, मलाई एकदमै डर लाग्छ। नत्र मैले चाहन्थेँ भने नि मैले अर्को घर बनाउन सक्थेँ कि, म सक्छु कि होइन, किनकि मैले चाहन्थेँ भने मैले सक्थेँ कि। तर मैले त्यो घर बनाएँ भने मसँग यो मेमोरिजहरू हुँदैन नि त, मेरो मम्मी बाबासँग म हुर्केको म जन्मेको घर हुन्थेन नि त। त्यही भएर चाहिँ मैले यही घरलाई नै गरेँ कि। सबैजनाले बाबा आउनुभयो भने हजुर कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ यो त्यो धेरै क्वेसन्सहरू आएको थियो होइन। बाबा आए पनि यो घर मेरो नै हो होइन। अब बाबाले फ्यामिली नै लिएर आउनु भएछ भने नि यो घर मेरो नै हो होइन। अब हेरौँ होइन, म तर जस्तो जे भए पनि यो घर चाहिँ मेरो हो, किनकि मेरो मम्मीले पनि त कति दुःख गरेर बनाउनु भएको हो नि त यो घर। किनकि हामीसँग चाहिँ कोठा चाहिँ चारवटा मात्र थियो, तलको किचन सिटिङ रुम अनि दुईवटा कोठा मात्र थियो नि त। तर मेरो मम्मीले चाहिँ होइन सागहरू बेचेर दुःख गरेर तरकारी खेती गरेर माथि तिनवटा टिनको कोठा, पछाडि दुईवटा टिनको कोठा, पाँचवटा कोठा बनाउनु भएको कि। त्यही बेलामा हो कि याद आउँछ चरेसको थालहरू, कचौराहरू, लोबेटहरू होइन, कति धेरै जोड्नु भएको कि सामानहरू होइन। अनि मलाई याद आउँछ कि दुईवटा मात्र थियो हामीसँग होइन, चरेसको थाल, दुईवटा थाल दुईवटा कचौरा थियो। अनि हामीले त्यो लिएर आएको दिनमा चाहिँ हामीले खसीको मासु खाएको थियौँ कि होइन। अनि मम्मीले भनेको याद आउँछ कि म मरिहालेछु भने तँ र ज्वाइँले खाए यो थालमा भन्नुको।
त्यो दिनबाट मलाई त्यो थालमा भातै खानु मन लाग्दैन, त्यो कचौरा देखेपछि यस्तो रुन मन लाग्छ। त्यही भएर मैले सजाएर राखेको छु कि यतापट्टि होइन। मलाई त्यो अब त्यो खाइदियो भने मम्मी खुसी हुनुहुन्थ्यो होला होइन, तर त्यो कुराले चाहिँ मलाई चाहिँ कस्तो नराम्रो लाग्छ। अनि मैले चाहिँ खाँदिनँ कि बरु सानालाई चाहिँ दिन्छु मैले होइन, मैले चाहिँ खाँदिनँ। अनि त्यो कुराहरूले चाहिँ कस्तो हुन्छ नि, मैले चाहन्थेँ भने मैले बनाउन सक्थेँ होइन, तर यो घरमा जस्तो माया, यो घरको जस्तो भनौँ न एकदमै यो छुट्टै छ कि यो घरमा चाहिँ। त्यही भएर चाहिँ मैले चाहिँ सकिनँ होइन। अनि धेरैजनाले भन्नुभएको थियो बुवाले होइन, अब आउनुभयो भने यो त्यो, अब जे पछिको कुरा होइन, जे हुन्छ प्रेजेन्टमा खुसी हुने, अब फ्युचर सोच्यो भने त मान्छे पागल नै हुन्छ। म एउटै छोरी अनि सबै कुरा आफ्नै भए पछाडि चाहिँ अब होइन आफूसँग भएको चिजमै गर्नुपर्छ नि त, नत्र पुरानो घरमा कतिचोटि रेनोभेसन गर्ने ल भन्नु त, कतिचोटि गर्ने के, कतिचोटि बनाइसकियो होइन। अनि अब त्यो यो बनाउँदा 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 नै बरु अर्को नयाँ घर नै बन्ने खालके पैसा खर्च भइसक्यो नि त अहिलेसम्म त होइन। अस्ति भर्खर 13 लाख खर्च गरेर सबै रिन्यू गरेको, यो टिनको कोठाहरू प्लास्टर थिएन कि, सबै प्लास्टर गर्ने, ढोकाहरू एल्युमिनियमको हाल्ने, यताउति ढोकाहरू सब यो टिनहरू फेर्ने, यताउति सबै गरेँ। यताउति गर्दाखेरि 13 लाख जति भेटेको, मेरो बिहा गर्दाखेरि 23 लाख जति सकियो। अनि फेरि म विदेश जाँदा 10 लाख सकेँ। अनि फेरि यहाँ आए पछाडि कति यहाँको त कुरै नगरौँ कि, एक्सपेक्ट गरेको भन्दा बढी खर्च भयो। अनि एउटा कुरा के हुँदो रहेछ भन्दा टन्न कमाइसेर पो खर्च गरिसे भन्ने कुराहरू पनि उठ्दो रहेछ होइन। हो ल कमाएर नै गरिन्छ होइन, तर मैले यो घर नै एकदमै चेन्ज गर्ने खर्च कमाइन के साथीहरू, त्यत्रो यत्रो बजेट आउने जति चाहिँ मैले चाहिँ कमाइनँ। किनकि मैले भने नि मेरो हाइएस्ट स्यालेरी भनेको 72,000 हो होइन। मैले त्योभन्दा बढी स्यालेरी कहिले पनि पाइनँ होइन, सबैको अगाडि भनिदिन्छु। किनकि हो हुन्छ 80-90 थाउजन्ड हुन्छ, तर म काम गर्न सक्थिनँ, गाई फार्ममा एकदमै गाह्रो हुन्थ्यो होइन, एकदमै स्टोमक पेन अनि होइन यो ब्याक पेनहरू हुन्थ्यो। अनि अब केटीहरूको प्रब्लमहरू त्यस्तै हुन्छ नि त होइन, वाइट डिस्चार्जहरू हुने, यताउतिहरू हुने त्यस्तो हुन्थ्यो। अनि त्यस पछाडि चाहिँ म चाहिँ रेगुलर काममा चाहिँ जान्थिनँ, धन्न म्यानेजर चाहिँ एकदमै बुझ्ने हुनुहुन्थ्यो र म चाहिँ आधी काम मात्र गर्थेँ है, जति सक्थेँ त्यति मात्र गर्थेँ। अनि तर मलाई त्यहाँ गएर यहाँ आए पछाडि चाहिँ होइन, काम भन्ने चिज चाहिँ जस्तो पनि गर्नुपर्ने रहेछ होइन, पैसा आउने काम भने पछाडि चाहिँ गर्नुपर्ने रहेछ भन्ने मतलब त्यो नेगेटिभ कुरा होइन कि पोजिटिभ कुराले सोच्दाखेरि चाहिँ काम भन्ने चिज चाहिँ जस्तो पनि गर्नुपर्ने रहेछ। किनकि पैसाले गर्दा त आज यो छ नि त, यो सब छ नि त, पैसा छैन भने कसरी हुन्थ्यो त नि होइन त। अनि त्यही भएर चाहिँ त्यो कुराहरूले चाहिँ पैसा चाहिँ कमाउनु पर्ने रहेछ साथी बेलैमा। कुनै दिन मैले त्यो जुन दिन होइन गाई फार्मको काम गरेको भिडियोहरू टिकटकमा हालेँ, मैले कसैलाई पनि सेयर गरेको थिइनँ नि त यो कुराहरू, डाइरेक्ट मैले भ्लगमा र टिकटकमा हालेको नि त होइन। मैले इभन यहाँ फ्यामिलीहरूलाई पनि, मेरो फ्यामिलीहरूलाई होइन कसैलाई पनि सेयर गरेकी थिइनँ कि। अनि डाइरेक्ट मैले त्यस्तो हाले पछाडि चाहिँ कति कुराहरू चाहिँ सुनिन्छ, सुन्न आउँछ होइन, त्यो सुन्नु चाहिँ गलत, सुन्नु गलत भन्दा नि सुनाउनु गलत हो होइन। तर चाहिँ मैले सुने, सुनाएको भरमा मैले सुने। अनि ए यसरी बसेको केटी अब त्यस्तो गाई फार्ममा कसरी काम गरिहोले, यो गरिहोले, कसरी कमाइहोले, यस्तो उस्तो भन्ने कुराहरू आयो कि होइन। अनि त्यो भएपछि मैले भ्लग पनि बनाएको थिएँ, कतिजनाले याद छ त्यो भ्लग, एकचोटि हेर्नु होला होइन। अनि अहिले चाहिँ मैले ए छ्या भनेर त्यसो हाँस्थेँ कि ए कसरी काम गर्ने त्यस्तो गोबरा त्यस्ता हेर्दा भनेर अलिक मजाक बनाउँथेँ, अलिकति उडाउँथेँ होइन। अहिले चाहिँ के छ थाहा छ साथीहरू, मैले बनाएको सबै डेकोरेसन गरेको चाहिँ घर हेर्न आउँछन् कि कस्तो बनाइछ भनेर चाहिँ कि। अनि त्यो कुराले चाहिँ मलाई फिल हुन्छ क्या यार, दिन आउँछ क्या साथीहरू यार, जस्तो सुकै काम गर्नुहोस् तपाईँ, जस्तो सुकै गर्नुहोस् होइन, दिन आउँछ कि। कोही नहुनेको नि भगवान् हुन्छन् कि, भगवान् हुन्छन्, भगवान्ले अर्को मान्छेलाई भगवान् बनाएर पठाएर तपाईँलाई हेल्प गर्ने मान्छे पठाउँछन् कि। अनि यो कुराहरूले गर्दाखेरि चाहिँ एउटा शिरमा सजाउने मान्छे चाहिँ असल हुनुपर्छ कि श्रीमान चाहिँ। मैले भनिराख्दाखेरि फ्युचरमा के हुन्छ we don't know होइन, के हुन्छ थाहै हुँदैन। मैले प्रेजेन्टको कुरा गरेको होइन, पछि चाहिँ मैले चाहिँ कहिलेकाहीँ सानाको तारिफ गरेँ भने चाहिँ यो दिदीले आफ्नो बुढाले कति चाड्छ, कति माया गर्छ, कस्तो घमण्डी हो यो दिदी भनेर भन्छन् होइन।
फ्युचरको कुरा होइन कि प्रेजेन्टमा जे गरेको छ त्यो मान्छेले त्यही कुरामा खुसी भएर आफ्नो खुसी एक्सप्रेस गर्ने हो नि त। अब भोलि त मै मरौँला रे, भोलि ऊ नै होला रे, अब मैले यस्तो हुन्छ भनेर अहिल्यैबाट ओ पागल भएर बस्न त भएन नि त होइन। अनि त्यही भएर हस्बेन्ड चाहिँ एकदमै बेस्ट चुन्नु होला यार। मैले त एकदम म चाहिँ यो कुरामा त एकदमै लक्की छु भन्छु। अब हिजो साना काठमाडौँ जानुभयो, अब यसले पकाएर खाने भने 2-3 दिनसम्म पुग्ने के अरे त्यो के तरकारीहरू अचारहरू सबै फ्रिजमा राखेर प्लास्टिकले ऱ्याप गरेर छोडेर जानुभएको, त्यस्तो हुँदो रहेछ कि। त्यही भएर एउटा आफ्नो हस्बेन्ड चाहिँ होइन एकदम ठिक भयो भने चाहिँ कसैले पनि त्यस्तो गर्न सक्दैन कि, हेला गर्न सक्दैन कि, चाहे त्यो घरमा होस् चाहे माइतमा होस् कि। अब घरमै पनि जब आफ्नो श्रीमानले आफ्नो बुढीको सपोर्ट गर्छ, आफ्नो बुढीको कुरा सुन्छ, मान गर्छ भने पाहुनाले पनि आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई गरेको व्यवहार देख्दाखेरि कसैले पनि हेप्न सक्दैन कि त्यो बुहारीलाई कि। भन्यो नि आएको आफ्नो श्रीमानले हेला गर्यो भने कुकुरले पनि हेला गर्छ भनेर भन्छन् नि होइन। त्यही भएर चाहिँ आफ्नो श्रीमान चाहिँ एकदमै असल हुनुपर्ने रहेछ। यो कुरा चाहिँ म फिल गर्छु। मैले चाहिँ मेरो मम्मी नभए पनि, मैले बाबा गुमाए पनि होइन, मम्मी नै गुमाए पनि होइन, मैले चाहिँ भगवान्लाई चाहिँ म प्रति दया लागेर कस्तो दिनमा यसको मम्मी बाबालाई लगेछु भनेर साना दिनुभएको जस्तो लाग्छ कि मलाई चाहिँ। कति बोलेको अनुभव। त्यही भएर चाहिँ साथीहरू जीवनसाथी चुज गर्दाखेरि चाहिँ एकदमै असल चुज गर्नु। धन सम्पत्ति बरु केही नहेर्नु, केही नहेर्नु, आफूभन्दा हाई लेभलको हेऱ्यो भने नि दुःख पाइन्छ हो। केही पनि उनीहरूले गरेको उनीहरूले भनेको केही अलिकति रिजाउनै गाह्रो हुन्छ। त्यही भएर बरु आफू जस्तै रात दिन ढुङ्गा ठटाउने होस्, रात दिन कुल्ली काम गर्ने होस्, बरु बिहान एक छाक दुई छाकको साटोमा एक छाक खाने होस्, तर तँलाई सधैँ माया गर्ने हेरै, बाउआमा नभएको टुरो हेर्नुपर्छ तैँले त। भोलि के अरे अब सानैमा आमा बिती बाउ कहाँ गयो कहाँ गयो भन्छन् है, यस्तीकी छोरी घर बसेर होइन मातेकी होली, एक्लै बस्ती खान्थी हिँड्थी होली भनेर भन्छन्, टुरै केटा हेरै तैँले भनेर भन्नुहुन्थ्यो मेरो मम्मीले है। अनि कस्तो के त्यो ठ्याक्कै सानोको पनि मम्मी हुनुहुन्न नि त होइन। अनि त्यो कुरा चाहिँ कस्तो ठ्याक्कै मिलेको के। अनि कति धेरै केटाहरूको कुरा आयो, कति धेरै अस्ट्रेलिया अमेरिका डक्टर अरे के जाति अरे के कति कुरा आयो के होइन। तर नि मैले चाहिँ कहिले पनि धन हेरिनँ कि। मेरो सानाले मलाई मसँग बोल्दाखेरि तिम्रो कति सम्पत्ति छ भनेर पनि सोध्नु भएन, मैले पनि कहिले पनि तपाईँले कति लाख कमाउनुहुन्छ भनेर सोधिनँ कि। अनि त्यो हाम्रो बोन्डिङ नै त्यस्तो कस्तो के माथिबाटै लेखेर आएको हुन्छ भन्छन् है, एकदमै कमेडी पनि हुनुहुन्छ। अनि त्यो कुराहरूले चाहिँ म चाहिँ एकदमै लकी छु त्यो कुरामा चाहिँ लाग्छ। मलाई यो कप चाहिँ है विमला किचनबाट दिनुभएको दिजूले है। मैले चाहिँ उहाँको दोकानबाट चाहिँ पूजाको सामग्रीहरू लिएर आएको थिएँ, एकदमै मिलाएर दिनुभयो। हजुरहरूले पनि लिन सक्नुहुन्छ होइन, कस्तो राम्रो कप दिनुभएको छ। अनि यहाँ चाहिँ तातो तातो कफीहरू खानुहुन्छ नि त। दिजु thank you so much. अनि मलाई चाहिँ यो यति राम्रो डोरम्याट हेर्नु न, यस्तो राम्रो छ है। यो डोरम्याट चाहिँ पोखरा होम डेकोरबाट तारा दिजूले दिनुभएको, हेर्नु न यस्तो राम्रो छ नि। मलाई धेरैजना सोध्नु भएको थियो यो तन्नाहरू अनि यो फर कार्पेट अनि उताको अर्को कार्पेटहरू के अरे गलैँचा के कताबाट हाल्नुभयो भनेर भन्नुभएको थियो। पोखरा होम डेकोरबाट नै लिएको, न्यु रोडबाट। अनि अर्को चाहिँ मलाई गिफ्ट अर्को पनि आएको छ। धेरैजनाले चाहिँ मलाई चिनेर होइन, अब माया गरेर, चिनेर भन्दा पनि उहाँहरूले दिनुभएको मायाले नै होइन म चाहिँ यति धेरै खुसी भएँ झन्। अनि अब हजुरलाई थाहै छ यो चाहिँ अब पोखरा हाम्रो वालपेपरबाट यो दिनुभएको हो। अनि अर्को चाहिँ टेन्टेरान यस्तो छ कि मैले फेरि बत्ती निभाएर बसेको थिएँ। यो वाला दिनुभएको। यति धेरै गिफ्टहरू पाएँ मैले। अनि यो फ्लावर्सहरू लिँदाखेरि पनि कति धेरै डिस्काउन्ट पाएँ मैले होइन। अनि ए मेरो मम्मीलाई हेर्नु न, ए मम्मी, ओ मम्मी, हजुर छोरी भन्नुहुन्छ होला है मेरो मम्मीले। अनि यहाँ चाहिँ हाम्रो सानाको मम्मी हुनुहुन्छ, मेरो सासू मम्मी। मम्मी।
मैले त कति बुहारी भित्र आएछु भन्नुहुन्छ होला। अनि यो चाहिँ मेरो मम्मी बाबा। सानाको मम्मीले के जहिले पनि सानालाई के छिटो बिहा गर छिटो बिहा गर भन्नुहुन्थ्यो कि, किनकि सानाले चाहिँ ढिलो बिहा गर्नुभएको नि त, एकदमै ढिलो बिहा गर्नुभएको नि त। साना चाहिँ एकदमै त्यो एकदमै ढिलो जन्मिनु भएको के अरे लास्टमा चाहिँ बसेको रे। अनि फाल्ने भन्दा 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 साना बस्नु भएको रे। अनि मम्मीले त दबाई खाँदा जे गर्दा पनि नभएर बसेको रे कि, किनकि उहाँभन्दा अगाडि चाहिँ एउटा दाइ दुइटा दिदीहरू हुनुहुन्छ नि त। 57 साल के अरे 57 वर्ष हुँदाखेरि चाहिँ जन्मिनु भएको रे कि, बाबाले चाहिँ जन्माउनु भएको अरे 57 वर्ष हुँदा भनेर भन्ने कुराहरू आएको थियो। अनि मम्मीलाई चाहिँ बुहारी हेर्न धोको एकदमै थियो अरे कि, छिटो बिहा गर छिटो बिहा गर। साना चाहिँ एकदम ढिलो बिहा गर्नुभएको कि। अनि एज चाहिँ नभन भन, लास्ट ढिलो बिहा गर्नुभएको कि। उसको दिदी र उनीहरूको त 20-22 वर्षकै फरक छ कि, अनि एकदमै फरक छ कि। भान्जीहरू मभन्दा ठुलो हुनुहुन्छ होइन, भान्जाहरू अनि अर्को भान्जी हुनुहुन्छ होइन। हामी चाहिँ एकदम साथी जस्तो एकदमै एकदम के कुराहरू सेयर हुन्छ। अनि साना चाहिँ एकदमै त्यही भएर धेरै ग्याप छ हाम्रो पनि, एज ग्याप। अनि मम्मीले चाहिँ सधैँ ए बुहारी हेर्न धोको मन छ यताउति भन्दा भन्दा मम्मी बित्नु भयो नि त, मम्मी पनि बिरामी भएर बित्नु भएको। अनि कहिलेकाहीँ कुराहरू सेयर गर्नुहुन्छ मम्मीको कुराहरू, अनि त्यो कुराहरू अनि मैले पनि मेरो मम्मीको कुरा सेयर गर्छु। अनि त्यही हुँदो रहेछ कि एउटै वेदना एउटै दुःख परे पछाडि अब चाडबाड आउन लाग्यो भने चाहिँ 2-3 दिनबाट मेरो मुडै अफ हुन्छ, अनि उसको पनि अफ हुन्छ। अनि उसले मलाई हेर्ने बित्तिकै बुझ्छ, मैले उसलाई हेर्ने बित्तिकै बुझ्छ, मलाई नराम्रो फिल हुँदा उसलाई नै नराम्रो लाग्यो होला भन्ने बुझ्छु, ऊ नराम्रो हुँदा मलाई नै नराम्रो लाग्छ नि त। अनि दुईजना एकछिन यता यता फर्केर रुन्छ भने मिलिहाल कुराहरू भइहाल्छ नै। यस्तै हो साथीहरू, लौ घर पनि तयार हो गया। अब विदेश जाने कि नजाने भन्ने टेन्सन छ, के गरौँ साथीहरू, हजुरहरूले भनिदिनु होला म के गरौँ, म बसौँ कि जाम। किनकि अहिले चाहिँ म बाहिर गयो भने झ्याप्प काम गर्न सक्दिनँ, किनकि मेरो चाहिँ हेल्थमा अलिकति समस्याहरू पनि देखिएको छ नि त। त्यही भएर चाहिँ के हुन्छ कसो हुन्छ साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Keep watching, bye, love you all.